डाँडामा विश्वकवि रबिन्द्रनाथ टेगोरको मुहार भएको आकार देखेपछि पर्यटकहरूको भिड लागेको छ। दार्जिलिङ जिल्लाको खरसाङ महकुमा अन्तर्गत पर्ने प्राकृतिक मनोरम दृश्यले भरपूर सिटोङ ३ आहाल डाँडाको ढुङ्गामा विश्वकवि रबिन्द्रनाथ टेगोरको मुहारको आकार देखा परेपछि हालमा टेगोरको मुहार भएको ढुङ्गा हेर्न देश विदेशका पर्यटकहरूको सिटोङमा घुइँचो लाग्न थालेको छ। विश्वकवि रबिन्द्रनाथ टेगोरले सन् 1938 देखि 1940 सालसम्म चारपल्ट मङ्पू आई बसेको कारण त्यस्ता गुरुदेवले चलाएको वस्तुहरू हेर्न वर्षेनी हजारौंको संख्यामा देश विदेशका पर्यटकहरू मङ्पू रबिन्द्रनाथ सङ्ग्रहालय आइरहेको छन् भने अब सिटोङ ३ आहाल डाँडा गुरुदेवको मुहार भएको ढुङ्गा भेटेपछि त झन पर्यटकहरूको आगमनमा वृद्धि भएको कुरो स्थानीय बासिन्दाहरू बताउँछन्। नङ अनि मासु झैँ जोडिएको मङ्पू सिटोङ क्षेत्रमा एकापट्टि गुरुदेव सङ्ग्रहालय अनि अर्को भित्तामा गुरुदेवको मुहार भएको ढुङ्गा भेटेपछि झन मङ्पू सिटोङमा घुम्न आउने पर्यटकहरूको घुइँचो लाग्न थालेको छ। सिटोङका सबैभन्दा पुरानो अनि पहिलो याक्सा होमस्टेका मालिक डिगेल लेप्चासँग यस ढुङ्गा विषयमा सोधपुछ गर्दा 2016 सालमा कोलकाताबाट घुम्न आएका एकजना पर्यटक एवं बाङ्ला साहित्यकारले यस आहाल डाँडामा गुरुदेव तस्बिर भएको चित्र देखेपछि उनले नै प्रथमचोटि कलकत्तामा प्रकाशित हुने एक भ्रमण नामक पत्रिकामा प्रकाशनमा आएपछि सबैलाई यस विषयमा जानकारी भएको कुरो जनाउँदै गुरुदेव मुहार भएको ढुङ्गा मङ्पूतर्फ फर्किएको पनि उनले थप जनाए। सिटोङमा आहाल डाँडाको रमणीय दृश्य जस्तै नामथिङ पोखरी, लेप्चा फल्स, र्याङ खोला, जोगीघाट, लाटपञ्चरमा रुफुज हर्नबिल चरा अनि मङ्पूमा रबिन्द्रनाथ टेगोरको सङ्ग्रहालय, सिक्सिन रमिते डाँडाबाट सनराइज भ्यू, अति सुन्दर कञ्चनजङ्घाको दृश्य, कुलेन कारखाना, Mungpoo orchid house, tropical garden साथै रम्बी खोलाको फल्स हेर्न भारी मात्रामा हालमा देश विदेशबाट पर्यटकहरू आउने गरेका छन्। स्मरण रहोस्, हाल सिटोङ 1, 2, 3 तीनवटा ग्राम पञ्चायतमा 35 भन्दा अधिक होमस्टे रहेको छ भने मङ्पूमा पनि 10 भन्दा अधिक होमस्टे रहेको थाहा लागेको, जहाँ हालमा प्रतिदिन सयौं संख्यामा देश विदेशका पर्यटकहरू आएर यस होमस्टेहरूमा बस्न थालेका छन्। होमस्टेका मालिक डिगेल लेप्चाले हालमा पर्यटकहरूको निम्ति एडभेन्चरर टुरसँगै र्याङ खोलाको बगरमा टेन्ट लगाएर रिभर साइड ट्र्याकिङ अनि रक क्लाइम्बिङ पनि सुरु गरेको र यसको निम्ति पनि पर्यटकहरू प्रतिवर्ष आइरहेको कुरा पत्रकारहरूलाई जनाएका छन्। सिटोङ क्षेत्रको होमस्टे उद्योगलाई हालमा Himalayan Hospitality and Tourism Award प्राप्त भइसकेको छ भने हाल सिटोङ क्षेत्रमा याक्सा होमस्टे, विशेष होमस्टे, पूजन होमस्टे, मुखिया होमस्टे, साम्पाङ होमस्टे साथै लाटपञ्जरमा हर्नबिल होमस्टे अनि मङ्पूको नैन homestay, Yargay homestay, golden Sojan homestay, Lamo homestay, Kalpavriksha homestay लगायत अन्य अन्य 30 भन्दा अधिक होमस्टेहरूमा सुचारू रूपले पर्यटकहरू भिडको साथमा आइरहेको मालिक पक्षले बताएका छन्। हेर्नुहोस् यो रिपोर्ट।